हाम्रो कार्यक्रमको सञ्चालन गर्नको लागि
हजुर सर,
सञ्चालन गर्नको लागि हाम्रो यस उसमा जुम उसमा भर्चुअलमा प्रकाश पुडासैनी सर आइसक्नु भएको छ र हामीले आज कार्यक्रम ढिलो नगरिकन प्रकाश पुडासैनी सरलाई प्रस्तुत गर्न हामी अगाडि बढ्नको लागि माइक्रोफोन हस्तान्तरण गर्दछौँ। प्रकाश सर।
हजुर सर नमस्कार। सर लगायत सम्पूर्ण सरहरूलाई नमस्कार।
ल,
नमस्कार सर, नमस्कार।
पुनः एकपटक सरहरूको माझमा एउटा अवसर पाइयो कुराहरू सेयर गर्ने। यो अवसर जुटाउनु हुने शिव सर, विशेष गरी शिवराज पोखरेल सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो पाँचौँ अथवा छैटौँ के हो
आज सातौँ हो सर हाम्रो।
सर? यो आजको सेसन छैटौँ सर,
आज सातौँ।
सातौँ दिन। म यो बिचको सेसनमा बस्न सकिनँ केही कारणले गर्दाखेरि। यहाँहरूले धेरै कुराहरू लगभग महालक्ष्मीको बारेमा, यसको एजेन्सी सिस्टमको बारेमा मलाई थाहा भइसकेको छ। म एउटा सरले भिडियो पनि सेयर गर्नुभएको थियो एजेन्सी सिस्टमको बारेमा, सीताराम
भाइलाई बोला
सर अनि हाम्रो आरएम सर लगायत सरहरूबाट विस्तृतहरू धेरै कुराहरू को बारेमा, यसका सिस्टमको बारेमा यहाँले बुझिसक्नु भएको छ अब भन्ने मलाई लागिरहेको छ।
म्युट छैन।
र प्रोडक्टको बारेमा अस्तिको मैले जुन प्रेजेन्टेसन गरेको थिएँ, मैले आज पनि यो अनप्लान नै सरले अलिक ढिला खबर गरेर ल्यापटप ल्याउन पाइनँ, स्लाइडबाट हजुरहरूलाई अझै बेटर हुन्थ्यो होला। मैले मौखिक मात्रै नै भन्नुपर्ने भयो। अरू कुनै दिनमा मौका मिल्यो भने म प्रेजेन्टेसन स्लाइड मोबाइल ल्यापटपबाट गर्नेछु। मैले अफिसमै छोडेर आएँ आज पनि। पुनः एकपटक स्वागत गर्दै यहाँहरूलाई अस्ति मैले जुन प्रोडक्टको विवाद विषयमा छलफल गरियो त्यो विषयलाई एकपटक बाँकी पोलिसीहरूको बारेमा यहाँका जिज्ञासा मेटाउने प्रयत्न गर्नेछु। केही यहाँलाई जिज्ञासा भयो भनेदेखि कृपया यहाँहरूले मलाई रोक्न सक्नुहुन्छ। हामीले अस्तिको बसाइमा महालक्ष्मीका पोलिसीहरू, हामी अहिले थुप्रै पोलिसीहरू छन्, हामीले विविध लक्षित गरेर विभिन्न खालका पोलिसीहरू अफर गर्न सकिन्छ। हामी एज अभिकर्ताको रूपमा काम गर्दै गर्दा यी पोलिसीको बारेमा सबै कुराहरू, बेनिफिटका बारेमा, यसका फिचरको बारेमा भन्नुपर्ने हुन्छ। हामीले अस्ति सबै पहिला महालक्ष्मी सावधिक बिमाको बारेमा छलफल गरेका थियौँ। यसलाई फेरि म रिपिट गर्दिनँ, सर्टकटमा थोरै अलिकति रिमाइन्ड मात्रै गराउन चाहन्छु यहाँलाई। महालक्ष्मीको डबल सावधिक बिमा भनेको कम्पनीको मुनाफामा सरिक प्लान हो, पोलिसी हो। यो पोलिसी लिने बिमितले पाउने रिटर्न अलरेडी हुँदा जो बिमित रिटर्न फिक्स गर्न चाहन्छ र रिस्क कभर साथमा लिनुहुन्छ भनेदेखि त्यस्ता बिमितलाई महालक्ष्मीको डबल सावधिक बिमा छ। सबै कुरा मैले भनिनँ, रिटर्नको हिसाबले पनि राम्रो, रिटर्नको हिसाबले अलरेडी फिक्स भएको यो पोलिसी हामीले गर्न सकिन्छ। म यो पोलिसी बारेमा भने। त्यस्तै हाम्रो दोस्रो पोलिसी सावधिक बिमा, महालक्ष्मीको सावधिक सबैभन्दा बढी बिक्री प्लान, यो विश्वमा बढी बिमा बिक्री हुने भनेको सावधिक नै। सावधिक भनेको बित्तिकै एउटा निश्चित समयसम्म रेगुलर किस्ता जाने र मेच्युरिटीमा बिमाङ्क रकम र आर्जन गरेको बोनस प्राप्त गर्ने र रिस्कको हिसाब त्यो बिचमा बिमितलाई विभिन्न कन्डिसनमा पोलिसीमा लेखिएको रिटर्न पाउने गरेर कन्ट्याक्ट गरिएको हुन्छ। सावधिक बिमा रिस्क कभरको हिसाबले यो मैले पहिले भनिसकेको भएर अहिले फेरि रिपिट गरेन। त्यस्तै हाम्रो थर्ड पोलिसी थियो महालक्ष्मीको जीवन हेरचाह बिमा योजना। जीवन हेरचाह बिमा योजनाको मूल उद्देश्य भनेको बच्चाको प्रोटेक्सनको लागि हो।
सरको अडियो कट भयो सर।
ठिक छ सर, सुन्ने छ है? आज समस्या छ सर, अस्ति अलिक गडबड भएको थियो।
ठिक छ, अहिले कट भएको थियो, अहिले आयो सर।
हस् सर, हस् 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 सर। अर्को थर्ड पोलिसी मैले यहाँहरूलाई भन्दै थिएँ, महालक्ष्मीको जीवन हेरचाह योजना। यो बिमा योजनाको लागि प्रस्तावक र नोमिनीमा हुन्छ। प्रस्तावक भन्नाले बाबा आमा एकजना र नोमिनी छोरा अथवा छोरीलाई राखेर पोलिसी किन्न सकिन्छ। यसको मेन भनेको नै बच्चाको प्रोटेक्सन हो। यदि प्रस्तावकलाई कुनै कारणले उहाँको लाइफमा भएको अवस्थामा त्यसको प्रत्यक्ष मार बच्चालाई पर्ने हुँदा आर्थिक जुन छ त्यो पाटो चाहिँ बिमाले कभर गर्ने हुँदा यो पोलिसी एकदमै बेटर रूपमा रहेको छ महालक्ष्मी रिस्क कभरको हिसाबले र रिटर्न हिसाबले पनि बिमाङ्क प्लस बोनस बिमा अवधिमा पाउने हो। यसको मैले कसरी पाउँ, कुन कुन कन्डिसनमा कसरी रिटर्न आउँछ रिस्कको अवस्थामा र अवस्थामा भन्ने बारेमा यहाँहरूसँग छलफल भइसक्यो हुनाले यो पोलिसीलाई मैले यति मात्रै भने यो पोलिसी बेटर छ। आफ्नो आफ्नो वे, आफ्नो तरिकाबाट एउटै वे भन्ने टिचरलाई तलमा जे हो त्यो कुराहरूलाई प्रस्तुत प्रेजेन्टेसन गर्ने आफ्नो कला अनुसार प्रस्तुत गर्न सकिन्छ। त्यस्तै अर्को चौथो पोलिसीमा महालक्ष्मीको हेरचाह बिमा, सरी महालक्ष्मीको आजीवन बिमा, होल लाइफ इन्डो प्लान। यो भनेको लङ टर्म प्रोटेक्सन सेक्युरिटीको लागि अत्यन्तै उत्तम बिमा योजनाको रहेको छ महालक्ष्मीको। यो पोलिसीलाई हामीले लिन्छ। यो पोलिसीको बारेमा पनि म छलफल गरेको छु केही, यसलाई चाहिँ म अलिकति डिटेलमा जान्छु पछाडि बाँकी पोलिसीहरूमा। महालक्ष्मीको जीवन आजीवन सावधिक लिनको लागि बिमित उमेर 18 देखि 65 वर्षको उमेर पर्नेछ र बिमाको अवधि भनेको 5 वर्षदेखि म्याक्स 30 वर्षसम्मको बिमा अवधि राखेर बिमितले पोलिसी किन्न सक्नुहुन्छ। र यो भनेको पनि नाफामा सहयोगको पोलिसी हो अथवा Return भनेको कति हो भन्ने चाहिँ बोनसको आधारमा ठिक हुन्छ, यति पाउने भन्ने कुरा सुरुमै हुँदैन।
लाग्यो। My God.
र बिमा अवधिमा बोनस प्लस बिमा अन्तिममा पाउने गरेर महालक्ष्मीको आजीवन जीवन बिमा योजना बिमितले किन्न हुनेछ। यसको लागि म तपाईँ एउटा सानो एउटा इक्जाम्पलबाटै म प्रस्तुत गर्छु। महालक्ष्मीको आजीवन जीवन बिमाको लागि जस्तो एउटा मैले इक्जाम्पल प्रस्तुत गर्छु।
अहिले ठिक छ ल।
हस् हस्, मलाई भयो भने रोक्नु सर।
हस् हस् हस्।
मैले यसलाई उदाहरणबाट सरलाई प्रश्न बनाउँदैछु। यो आजीवन सावधिक बिमित मैले गरेँ राम भन्ने एकजना बिमित जसको लाइफको रिस्क चाहिँ एसेसमेन्ट हुँदैछ। राम भन्ने बिमित 30 वर्षको हुनुहुन्छ। उहाँले बिमाङ्क रकम कति राख्ने कुरा उहाँको आधारमा हुन्छ। बिमाङ्क मैले यसमा एउटा गरेँ, 20 लाख रुपियाँ गर्दै हुनुहुन्छ उहाँले। अवधि मिनिमम वर्षदेखि म्याक्सिमम 30 वर्ष राख्न पाउने प्रावधान छ पोलिसीमा। अवधि मैले यसमा एजम्सन 15 वर्षको अवधि। अब 30 वर्षको बिमित 15 वर्षको अवधि राखेर पोलिसी किन्दै हुन्छ महालक्ष्मीको सावधिक बिमा। यो अवस्थामा 15 हप्तामा 20 लाख तिर्नुपर्ने हुन्छ। यो हाम्रो एप्समा यो सबैको इन्फो राखे पछाडि प्रिमियम कति भनेर आउँछ र राइडर के लिने भन्ने अप्सन पनि छ। यसमा राइडर भन्नाले accidental death benefit ADB, PTD भनेको पूर्ण रूपमा डिसेबल पिटिडी भन्छ। त्यस पछाडि गएर क्रिटिकल इलनेस घातक पिटिडी सँगै जोडिने पिडब्लुबी छ। यो अप्सन मध्ये कुन कुन बेनिफिट लिन चाहनुहुन्छ त्यसको आधारमा प्रिमियम चाहिँ डिटरमाइन हुन्छ। जस्तो 15 वर्षमा 20 लाख रुपियाँ तिर्दाखेरि ठ्याक्कै एप्समा युज गरिन अन्दाजी रूपमा 1,30,000 रुपियाँ कति आउँछ, यो तलमाथि हुन 30,000 15 वर्ष। यसमा अलिकति प्रिमियम बढी आउँछ, बिमाङ्ग बढी आउँछ बिमा अवधिसम्म तिर्दै जाँदाखेरि 1,30,000 इन्टु 15 वर्ष दरले यदि प्रिमियम थियो भने 20 लाखभन्दा बढी हुन्छ होला सायद। यो अवस्थामा प्रिमियम तिर्दै जानुहुन्छ र बिमित बिमा अवधिभर सकुशल रहेमा अथवा जीवित रहेमा 15 वर्षको 30 वर्षको अवधि छ, उहाँको उमेर छ 15 वर्ष, उहाँको उमेर 45 हुन्छ। 45 वर्ष उहाँले बिमाङ्क रकम भनेको 20 लाख रुपियाँ र 15 वर्षको बोनस, 15 वर्षको बोनस कति भन्ने कुरा हामीले सकिँदैन। त्यो बोनस प्रत्येक वर्ष फ्लक्चुएट हुने, तलमाथि हुने हुन्छ र मिनिमम यदि 50 मात्रै बोनस डबल र 20 लाखको डबल आसपासमा अथवा सोभन्दा अलिकति कम पनि हुनसक्छ। त्यो बराबरको बेनिफिट बिमितले बिमा अवधि सकिएपछि प्राप्त गर्नुहुनेछ र यो अवधिमा सबै किसिमका रिस्क कभर हुन्छ। रिस्क कभरको हिसाबले भनेको मतलब 30 वर्षदेखि 45 वर्षको उमेर उहाँको छौन्जेल 15 वर्षको अवधिमा यदि बिमितको जीवनमा 3-4वटा कन्डिसनहरू आउँछ। पहिलो भनेको मृत्यु, मृत्युमा पनि दुई किसिमको मृत्यु भनेको छ बिमाले। एउटा नर्मल मृत्यु, कालगतिको कारणले मृत्यु हुँदा कसरी पाउने र एक्सिडेन्टल्ली डेथ हुँदाखेरि बिमाबाट कसरी गर्ने भन्ने कुरा डिफाइन गरेको छ पोलिसीमै।
Prakash sir,
यदि बिमित बिमा अवधिमा कुनै पनि बिमा अवधिमा कालगतिले मृत्यु भयो अथवा नेचुरल भएको अवस्थामा बिमाङ्क रकम प्लस बोनस, बिमा जति किस्ता तिर्नु भएको त्यसको बोनस एकमुष्ट रूपमा बिमितको नजिकको हकलाले प्राप्त गर्नुहुनेछ। पहिलो कन्डिसन भनेको बुझ्नुभयो भने यहाँहरूले यदि मान्नुहोस् दुई पछाडि यदि बिमित मृत्यु भएको अवस्थामा भनेको मतलब 1,30,000को दरले दुई तिर्नुभयो, त्यस पछाडि कालगतिले बित्नुभयो भने सो अवस्थामा बिमाङ्क रकम भनेको इक्जाम्पलमा 20 लाख रुपियाँ प्लस 2 वर्षको जति हुन्छ त्यो रकम बिमितको नजिकको नोमिनी अथवा हक एकमुष्ट प्राप्त गर्नु सबै किसिमको डकुमेन्टहरू पेसके पछाडि। पहिलो कन्डिसन। दोस्रो कन्डिसन मृत्युकै कन्डिसन भनेको यदि बिमित एक्सिडेन्ट कारणले मृत्यु भएको अवस्था, त्यो अवस्थामा एडी बेनिफिट पाउनुहुन्छ। एडिबी भनेको यो बुझ्नुपर्ने हुन्छ बिमाको शब्दभित्र। अस्ति हाम्रो एलबी सरले भनिसक्नु एडिबी भनेको के हो, बिमक भनेको के हो भन्ने कुरा सबै भन्नुभएको छ यहाँले भन्छ पक्कै। एडिबी भनेको एक्सिडेन्टको कारणले यदि बिमितको मृत्यु भएको अवस्था, यो अवस्थामा बिमाङ्क रकम डबल भनेको मतलब 20 लाखको डबल, अहिले बिमाङ्क 20 लाख राखेको, 20 लाखको डबल भने 40 लाख रुपियाँ प्लस बोनस एकमुष्ट रूपमा बिमितको नजिकको हकले प्राप्त गर्नुहुनेछ एक्सिडेन्टको कारणले भएको अवस्थामा।
Prakash sir, Prakash sir, Prakash sir.
अर्को थर्ड कन्डिसन पनि बिमितको लाइफ हुन सक्ने बिमा अवधिको बिचमा, त्यो भनेको पिटी अथवा पूर्ण रूपमा डिसेबल। यसको पनि डिफाइन दिएको छ कस्तो अवस्थालाई पूर्ण डिसेबल भन्ने। जस्तै मानौ एउटा एक्सिडेन्ट भयो, एउटा हात गयो, त्यसलाई हामी पूर्ण डिसेबल भन्दैन। पूर्ण डिसेबल भनेको कस्तो अवस्था हो कुरा गभर्मेन्टले डिफाइन गरेको छ। यदि कुनै बिमित बिमा अवधिमा पूर्ण रूपमा डिसेबल भएको अवस्थामा बिमा कम्पनीले तत्कालै बिमाङ्क प्रदान गर्छ, भनेको मतलब बिमित सोलाई उसको मृत्यु भएको हुँदैन, उसको मात्रै भएको हुँदा, भनेको मतलब 20 लाख रुपियाँ तत्कालै बिमितले प्राप्त गर्छ, 20 लाख रुपियाँ डिसेबल भएको अवस्थामा। र डिसेबल भए पछाडि आम्दानी रोकिन सक्छ भन्ने आधारमा बाँकी सबै किसिमका किस्ता छुट हुन्छ, प्रिमियम तिर्नु पर्दैन। त्यसलाई पिडब्लुबी भन्छ, प्रिमियम वेभर बेनिफिट। किस्ता मिना मानौ दुई किस्ता तिरेपछि पिटिडीको केस भने 15 वर्षको पोलिसीमा 13 वर्षको किस्ता भयो, छुट हुने भयो। दोस्रो कन्डिसन पिटिडीको कन्डिसन। र यो अवधिमा यदि बिमितले अर्को ऐच्छिक बेनिफिट लिनु, मानौ क्रिटिकल इलनेस, घातक रोगहरू, त्यो भित्र के के छ, कुन कुन रोगलाई समय समय भन्ने कुरा चाहिँ रोगभित्र धेरै कुराहरू छ, हामी पछि डिस्कस गरौँला। यो विषयमा अस्ति भएको थियो, एकजना कोही ल्याएर यो रोगभित्र के छ भन्ने कुरा हामी डिस्कस गरौँला भनेर भएको थियो। यदि यस्ता किसिमको रोग लागेको अवस्थामा अवधिभित्र बिमा सुरु भएको 30 दिन पछाडि यदि घातक रोग देखिएको अवस्थामा र घातक रोग देखियो 30 दिनसम्म बिमित जीवित अवस्थामा बिमाङ्क रकम बिमा कम्पनीले उक्त बिमित प्रदान गर्छ भन्ने कुरा छ। क्रिटिकल इलनेस कुरा सबै किसिमका बिमा अवधिभित्र 15 वर्ष कभर हुने भयो। अर्को यो पोलिसीको सुन्दर पक्ष भनेको बिमा अवधि समाप्त पछाडि पनि रिकभर हुन्छ, सबभन्दा राम्रो इम्पोर्टेन्ट। अरू पोलिसी, साथी पोलिसी, डेभलपमेन्ट, अरू जति पनि पोलिसी छ त्यो सबै बिमा अवधि मात्रै रिस्क कभर हो। तर यो पोलिसी बिमा अवधि समाप्ति भए पछाडि पनि रिस्क कभर हुनेले यसलाई आजीवन होल लाइफ पोलिसी भनेको हो। जस्तो अहिले इक्जाम्पलमा 30 वर्षको 15 वर्षको लिनुभयो, 45 वर्ष अवधि सकियो भने उहाँले बिमाङ्क बोनस पाउनुभयो। त्यस पछाडि 45 वर्षदेखि 70 वर्षसम्म पनि उक्त बिमित रिस्क कभर हुन्छ। रिस्क कभर भन्ने 45देखि 70 वर्षको बिचमा यदि बिमितको नर्मल डेथमा, अलगतिले मृत्युमा बिमाङ्क र एक्सिडेन्टको कारण मृत्यु भए बिमाङ्कको दोहोर 20 लाखको 40 लाख र पूर्ण रूपमा डिसेबलको अवस्थामा बिमाङ्क अथवा 20 लाख रुपियाँ प्राप्त गर्नुहुन्छ र कुनै पनि घटना भएको अवस्थामा रकम त हुँदैन।
45देखि 100 वर्षको बिच। त्यो दोस्रो भयो बिमा म्याचुरिटी पछाडि 70सम्मको अवस्था। पहिलो बिमा अवधि थियो, दोस्रो अवस्था भने बिमा अवधि सके पछाडि 45-70 वर्षसम्मको अवस्था। अर्को पनि एउटा फेज छ यसमा। अर्को फेज भएको 70 वर्षदेखि 84 वर्षको अवधि। यो अवधिमा यदि बिमित 84 वर्षमा जीवित रहेको अवस्थामा बिमित स्वयंलाई 84 वर्ष उमेरमा बिमाङ्क रकम अथवा अहिलेको इक्जाम्पलमा 20 लाख एकमुष्ट हस्तान्तरण हुन्छ बिमित स्वयंलाई 84 वर्ष जीवितै रहेको अवस्थामा। यदि बिमित 70देखि 84 वर्षको अवधिकोमा कुनै कारणले भएको अवस्थामा उक्त बिमितको हकला नजिकको नातेदार जो हुन्छ जसलाई रूपमा राखेको छ पोलिसीमा उहाँलाई 20 लाख रुपियाँ हस्तान्तरण हुन्छ उक्त बिमितको डेथ पछाडि 70देखि 84 बिचमा भएको डेथ पछाडि। र यो भनेको अर्को राम्रो यसको फिचर हो, जीवित रहे प्राप्त हुने भयो अथवा उक्त बिमित 84 वर्षमा जीवित रहेमा बिमाङ्क रकम अथवा नहुँदा पनि उहाँको परिवारले आर्थिक लाभ प्राप्त गर्नुहुनेछ। त्यस्तै अर्को यसको पक्ष राम्रो भनेको चाहिँ यदि उक्त बिमितले पोलिसी 70देखि 84 वर्षको बिचमा सरेन्डर गर्न चाहनु भने, हजुर सर, यदि उक्त बिमित 70देखि 84 वर्षको बिचमा पोलिसी सरेन्डर गर्न चाहेको अवस्था पनि त्यो अप्सन पनि पोलिसीमा रहेको छ।
बल्ल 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 3 घन्टा हिँडेर घुमाएर।
भन्नाले यदि कुनै बिमित मान्नुहोस् 70 वर्षमा नै पोलिसी सरेन्डर गर्छु अथवा 71 वर्षमा छोड्छु अथवा 83 वर्षमा अथवा 80 वर्ष छोड्छु भन्नुहुन्छ भने त्यो अप्सन राखेको छ। त्यसमा कसरी प्राप्त गर्ने, सरेन्डर भ्यालु भने के हो, हाम्रो एलबी सरले पढिसक्नु भएको छ यहाँहरूलाई। यसको अन्तिम डिटेलमा पढ्न बाँकी छ। सरेन्डर पोलिसी अहिले गर्न पाइने अवस्था छैन बिमाको, 2 वर्ष कम्प्लिट भएपछि मात्रै सरेन्डर गर्न पाउने अप्सन, 2 वर्ष कम्प्लिट भएपछि मात्रै। यसको बारेमा अझै पढ्नको बुझ्नको लागि टाइम छ है। यदि 70देखि 84 वर्षको बिचमा बिमितले पोलिसी सरेन्डर गर्न चाह्यो भने त्यो रकम आउँछ भन्ने तपाईँहरूलाई एकदम सर्टमा कुराहरू मात्रै सेयर गर्नु फर्मुला। जस्तो मान्नु 71 वर्षमा बिमितले पोलिसी छोड्न चाहनुभयो, मलाई पैसाको आवश्यकता पर्यो, म यो पोलिसी छोड भन्नुभयो भने उहाँले 84 वर्ष पुग्दाखेरि उहाँ 20 लाख रुपियाँ प्राप्त भयो। मैले बिमाको लाख भनेको छु। 84 वर्ष पुग्दै 71 वर्षमा नै यदि पोलिसीको छोड्न चाहनु भने उक्त बिमितले 20 लाख बिमाङ्क छ, त्यसलाई भ्यालुमा
खाना खाइहाल्यो है त, पछि
कति हुन्छ भन्ने कुरा लिएर उहाँले प्राप्त गर्छ।
है।
भनेको 20 लाख बाई 1.06
ए
तिमीले पनि भोज
यसको 6% दरले इन्फ्लेसन रेट बिमा समितिले दिएको थियो, बिमा समितिले डिटरमाइन गरेको। यसको पावर 13, यदि 71 निकाल्ने हो भने 13, 70मा नै उल्टा गर्ने हो पावर 6, त्यो अप्सन छ। अथवा 80 निकाल्नु भयो भने पावर 4। जति भ्यालु आउँछ त्यो रकम लिए पछाडि त्यो पोलिसी सकियो, कन्ट्याक्ट दुई पछिको कन्ट्याक्ट सकियो, पोलिसी सरेन्डर। यो कुरा त्यहाँ हामीले बुझाउने हुन्छ हाम्रा बिमितलाई किसिमको पनि फेरि छ यो पोलिसी भन्ने कुराको बारेमा अवगत गर्ने हुन्छ। भनेको महालक्ष्मीको सावधिक आजीवन बिमा इन्डियन होल लाइफ। यसको बारेमा यहाँलाई केही छ भनेदेखि कृपया भन्नुहोला, म समाधान यहाँको प्रब्लमलाई समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु। शिव बुझ्दैछ सर? सुन्नेछ?
आवाज अलिअलि सुन्ने छ तर डिस्टर्ब छ, धेरै डिस्टर्ब छ सर।
आज पनि क्लियर आएन?
भिडियो अफ गरेरै
आज पनि छ है?
भिडियो अफ गरेर गर्नु न सर है।
ए हस् हस्,
ल
सर भिडियो अफ गरेर गर्नु, मैले पनि जोइन गरेको छु है सर।
अहिले सुनियो सर?
मैले पनि जोइन गरेको छु सरको मिटिङ।
हजुर सर नमस्कार है सर, नमस्कार।
नमस्कार सर, म अहिले यहाँ ककनीमा छु सर, यता निस्किएको थिएँ, तै पनि अब आज सरको सुनौँ भनेर जोइन गरेको छु।
हस् thank you sir, thank you. हस् thank you sir. हामी 13 जना रहेछौँ आज होइन? ल सर, यो पोलिसीमा केही छ त सर?
हजुर सर।
सावधिक आजीवन बिमा योजनामा बुझ्नुभयो है सर? यो पोलिसीमा केही छ यहाँ जिज्ञासा भने छैन यदि भनेदेखि अर्को राम्रो पोलिसीको यहाँलाई भन्नेछु। हस् हस् सर। अब अर्को हाम्रो महालक्ष्मीको राम्रो पोलिसी महालक्ष्मीको वार्षिक धन फिर्ता बिमा योजना।
एउटा कुरो
महालक्ष्मी वार्षिक फिर्ता बिमा योजना रहेको छ। यो बिमा योजनाले पनि बिमितलाई कसरी सहयोग गर्छ, सपोर्ट गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो बिमित जसले हाई रिस्क कभर होस् र प्रिमियम पनि कम तिर्न पर्छ भन्ने यदि चाहनुहुन्छ, त्यस्ता बिमितलाई लक्षित गरेर यो पोलिसी ल्याएको, लक्ष्य गरेर लक्षित गरेर यो बिमा योजना लिनको लागि बिमितको उमेर मिनिमम 18 देखि म्याक्सिमम 65 वर्ष कायम गर्छ र बिमा अवधि मिनिमम 5 वर्षदेखि म्याक्सिमम 20 वर्ष बिमा अवधि हो यसको। मिनिमम 5 वर्ष, म्याक्सिमम 20 भन्दा बढी अवधि राखेर पोलिसी पाइँदैन। र बिमाङ्क रकम भनेको मिनिमम 50,000 देखि म्याक्सिमम 5 करोडसम्मको पोलिसी बिमितले किन्न सक्नुहुनेछ। र यो भनेको पनि मुनाफामा सरिक हुने पोलिसी हो। बोनसको आधारमा आउने, म्याचुरिटीमा पोलिसीको अवधि सकिए पछाडि प्राप्त गर्ने पैसा भनेको बिमाङ्क प्लस बोनस। र यसमा अर्को पनि कुरा बुझ्नुपर्ने हुन्छ, माइनस उसले रिटर्न दिएको भ्यालु, त्यसलाई हटाएर हामीले बिमितले अन्तिममा प्राप्त गर्नुहुन्छ। यसको म उदाहरणबाट तपाईँहरूलाई म एउटा प्रश्न बनाउन चाहन्छु। जस्तो मान्नुहोस् कुनै एउटा बिमित जसले यो पोलिसी किन्न चाहनुभयो, यसको पनि मैले अहिलेको जस्तै एउटा इक्जाम्पल तपाईँहरूलाई बिमाङ्क रकम मान्नुहोस् 50 लाखको यो पोलिसी किन्नुभयो, भनौँ हरि रामश्याम हरि जसको जोसुकै नाम राखौँ हामीले, 50 लाखको 20 वर्ष अवधि, 50 लाखको पोलिसी 20 वर्षको अवधि, उमेर छ उहाँको मान्नुहोस् र 30 वर्ष नै, बिमितको उमेर 30। अब प्रिमियम कति भन्ने कुरा त अब एप्सले निकालिहाल्छ। यो पोलिसीमा चाहिँ के के छ भन्ने कुरा म तपाईँलाई भन्दैछु। 20 वर्षमा 50 लाख रुपियाँ तिर्ने सरस्वती हेर्दाखेरि अरू इन्डोमेन्ट पोलिसीमा 20 यो अवस्थामा कति प्रिमियम आउला भन्दाखेरि लगभग कति भनौँ अब 3 लाख सर, 3,50,000 भनौँ, 3,50,000 पहिलो वर्ष उहाँले तिर्नुहुन्छ। मानौ 30 वर्षको बिमित, 20 वर्षको पोलिसी भनेपछि म्याच्योर हुँदा उहाँको उमेर हुन्छ 50 वर्ष, पहिलो वर्ष उहाँले तिर्नुहुन्छ 3,50,000 अथवा 4 लाख पनि पर्न सक्छ, यो मैले अन्दाजीमा भने। 3,50,000 पहिलो किस्ता फर्स्ट प्रिमियम FPI भन्छ, 3,50,000 तिर्नुभयो। अब दोस्रो वर्ष तिर्नुपर्ने रकम पनि 3,50,000 नै हो, तर बिमा कम्पनीले उक्त बिमितलाई बिमाङ्क रकमको 5% रिटर्न गर्छ, तिर्नको लागि सपोर्ट होस् भन्ने हिसाबले। भनेको मतलब 50 लाखको बिमामा 5% भन्नाले 50 लाखको 5% 2,50,000 भनेको 3,50,000को फर्स्ट प्रिमियम थियो। दोस्रो वर्ष तिर्दाखेरि 3,50,000मा 2,50,000 रिटर्न भयो भन्ने पछाडि बाँकी रहेको त 1 लाख मात्रै, 1 लाख मात्रै प्रिमियम तिरेर पुग्यो। अब बाँकी अवधि प्रत्येक वर्ष 1900 वर्ष 1 लाखको दरले तिर्न पाइयो। यदि 4 लाख प्रिमियम आयो भनेदेखि मैले 3,50,000को भने मैले 4 लाख यदि प्रिमियम आएको थियो भनेदेखि 2.50 रिटर्न भयो 1.5 लाख, 1.5 लाखको दरले बाँकी अवधिसम्म तिर्दै जाने। र उक्त अवधिमा यदि बिमित जीवित रहेको अवस्थामा, आफै जीवित रहेको अवस्थामा पाउने रकम कति हो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। यदि पहिलो वर्ष मैले 4 लाखै भने र त्यस पछाडिका वर्षहरूमा 1,50,000को दरले 19 वर्ष तिर्नुभयो र पोलिसीको अवधि सकियो भने अन्तिममा उक्त बिमितले पाउने पैसा भनेको बिमाङ्क रकम, बिमाङ्क रकम भनेको 50 लाख प्लस 20 वर्षको बोनस, त्यो भनेको मोर देन 50 लाख हुनसक्छ। 50 प्रिमियम बोनस कति डिटरमाइन हुन्छ त्यसको आधारमा 1 करोड मानौ, 1 करोड माइनस रिटर्न भ्यालु प्रत्येक वर्ष 2.50को दरले 19 वर्षसम्म कम्पनीले फिर्ता गरेको छ उक्त बिमितलाई। 1 करोड माइनस 2,50,000 इन्टु 19 गर्दाखेरि 47,50,000 गर्दाखेरि जति भ्यालु हुन्छ उक्त भ्यालु उक्त बिमितले म्याचुरिटी पछाडि प्राप्त गर्नुहुन्छ। बुझ्नु भएको छ सर? सुन्नु भएको छ सर?
यसलाई चाहिँ यसलाई चाहिँ यता रि गरौँ त सर फेरि।
सुन्ने छ है? फेरि गरौँ है। ल म यसलाई फेरि एकपटक एकदम स्लोली भन्दैछु यहाँहरूलाई। यदि बिमित, अहिले मैले कन्डिसन भने बिमितको लाइफमा आउने कन्डिसन भनेको मृत्यु, जीवित रहँदा, पूर्ण डिसेबल हुँदा अथवा घातक रोग लाग्दा कसरी बेनिफिट पाउने भन्ने कुराहरूलाई मैले यहाँलाई भन्नेछु।
पहिलो कन्डिसन मैले यहाँहरूलाई भने, यदि उक्त बिमा अवधिमा बिमित जीवित रहनुभयो, सबै किस्ता तिर्नुभयो, सबै किस्ता भन्नाले पहिलो वर्ष 4 लाख तिर्नुभयो, 50 लाखको बिमाङ्क थियो। दोस्रो वर्ष 4 लाख माइनस बिमाङ्क रकमको 5% रिटर्न भनेको मतलब 2,50,000 रिटर्न गर्दाखेरि 1,50,000को दरले 19 वर्ष तिर्नुहुन्छ र अवधि पुरै तिर्नुभयो, उहाँलाई केही पनि भएन भने पाउने रकम कति भन्ने कुरामा बुझ्दाखेरि 50 लाख बिमाङ्क प्राप्त गर्नुहुन्छ पहिलो। त्यस पछाडि 20 वर्षको अवधिमा जति कायम भएको बोनस कति हो भन्ने कुरा आज हामीले भन्न सकिएन। 50 कुनै वर्ष होला, कुनै वर्ष 55 होला अथवा 60 होला, त्यो कम्पनीको पर्फर्मेन्सको आधारमा आउने कुरा भयो। ल मान्नुहोस् बिमाङ्क रकम पनि बराबरै बोनस आयो मान्नुहोस्, 20 वर्षमा मिनिमम पनि मान्नु हामीले 1 करोड आयो। 1 करोड जुन छ टोटल उसको रिटर्न, त्यसमा कम्पनीले दोस्रो वर्षदेखि उसलाई सपोर्ट गरेको रिटर्न गरेको पैसा त्यो चाहिँ कट्टा हुन्छ पाउने पैसामा। भनेको मतलब 1 करोड माइनस 2,50,000 इन्टु 19 वर्षसम्म कम्पनीले कन्टिन्यू रूपमा दिएको छ नि त उसलाई तिर्नको लागि, त्यो भनेको 47,50,000 हुन्छ होला होइन सर? 19 वर्षमा 2,50,000को दरले रिटर्न दिएको भ्यालु भनेको 47,50,000 हुन्छ होला कि मैले मिस्टेक भनेर सोचेको है सर? भनेको 1 करोड माइनस 47,50,000 गर्दा जति भ्यालु आउँछ त्यो भ्यालु चाहिँ उक्त बिमितले बिमा अवधि समाप्त भएपछि प्राप्त गर्नुहुन्छ। यसमा 5% कट्टा हुन्छ भन्ने कुरा छ, त्यो थपिएको रकममा 5% कट्टा हुन्छ, त्यो गभर्मेन्ट रुल हो। त्यो बराबरको बेनिफिट पहिलो कन्डिसन बिमित जीवित रहेको अवस्थामा प्राप्त गर्नुहुन्छ। अब यो पोलिसी रिटर्नको हिसाबले एकदम बेस्ट पोलिसी छ, रिटर्नको हिसाबले या रिस्क कभरको हिसाबले, रिटर्नको हिसाबले पनि राम्रै छ। अर्को योभन्दा पनि रिस्क कभरको हिसाबले एकदमै बेस्ट पोलिसी, बिमा कम्पनीहरू मध्येको सबैभन्दा बेस्ट पोलिसी। भनेको मतलब यदि उक्त बिमित बिमा अवधिमा दुई किसिमको कन्डिसन, एउटा कन्डिसन भनेको यदि उक्त अवधिमा बिमितको मृत्यु यदि कालगतिले भएको अवस्थामा बिमाङ्क रकमको डबल, अहिलेको कन्डिसनमा कति छ बिमाङ्क रकम भनेको 50 लाखको डबल भनेको 1 करोड प्लस बोनस। यदि मान्नुहोस् दुई किस्ता तिरे पछाडि बिमितको मृत्यु भयो, दुई किस्ता तिरेपछि मृत्यु भयो भनेको मतलब कालगतिले मृत्यु भयो भने उक्त अवस्थामा 1 करोड प्लस 2 वर्षको बोनस, यसमा रिटर्न भ्यालु घटाउनु पर्दैन, घटाउँदैन कम्पनीले। यदि मृत्युको अवस्थामा यदि पोलिसी पुरै अवधिसम्म तिर्दै गयो, बिमित जीवित छ भने मात्रै रिटर्न भएको भ्यालु कट्टा गरेर बाँकी रकम प्राप्त गर्छ बिमितले। तर मृत्युको केसमा रिटर्न गरेको पैसा पनि के गर्दैन, कटाउँदैन कम्पनीले। भनेको मतलब दुई किस्ता तिरेर यदि बिमितको मृत्यु हुँदा 50 लाखको डबल 1 करोड प्लस 2 वर्षको बोनस जति हुन्छ त्यो सम्पूर्ण रकम बिमितको नजिकको हकलाले प्राप्त गर्नुहुन्छ। दोस्रो कन्डिसन। अब अर्को यदि मृत्यु कस्तो मृत्यु, एक्सिडेन्टको कारणले यदि मृत्यु भएमा बिमितको बिमा अवधिको बिचमा जुनसुकै वर्ष यदि एक्सिडेन्टको कारणले मृत्यु भएको अवस्थामा बिमाङ्क रकमको 3 टाइम्स, सम एस्योर्डको 3 टाइम्स भनेको मतलब 50 लाखको 3 गुणा भनेको मतलब 1 करोड 50 लाख 3 गुणा प्लस बोनस एकमुष्ट रूपमा बिमितको नजिकको हकलालाई प्राप्त हुन्छ। बुझ्नु भएको छ सरहरूले?
हजुर, बुझिरहेको बुझिरहेको छु।
हजुर सर, बुझिरहनु भएको छ है। भनेको मतलब रिटर्नको हिसाबले यो पोलिसी यदि भएको अवस्थामा अत्यन्तै बेटर पोलिसी छ। यो कुरा, यही कुरा हाइलाइट गर्नु पर्यो हामीले बिमितलाई। यही कुरा मेन यसमा हामीले हाइलाइट गर्ने भनेको यस्तो कन्डिसनमा यो किसिमको रिटर्न आउँछ भनेर उसलाई एट्र्याक्सन गर्न सक्नु पर्यो हामीले।
सर यो प्रकाश सर, त्यो बिमितलाई केही भएन भने चाहिँ जुन हाम्रो रिटर्न हुन्छ नि, ठिक छ, त्यो रिटर्न गरेको घटाउने त ठिक छ होइन।
हजुर सर, हजुर सर, भन्नु सर।
तपाईँको 50 लाख बिमाङ्क रकम 50 लाख प्लस अनि बोनस भन्नुभएको हो
हजुर सर, हजुर सर, बिमाङ्क प्लस बोनस माइनस उसले जुन रिटर्न गरेको छ नि 19 वर्षको अवधिमा,
के माइनस त्यो रिटर्न पाएको। हजुर हजुर, हवस् सर, हवस् सर, धन्यवाद।
त्यो रकम चाहिँ कट्टा हुन्छ सर। हस्, त्यो हिसाबले पनि यो पोलिसी रिस्कको हिसाबले एकदमै बेटर, 3 टाइम्स सम एस्योर्डको 3 टाइम्स रिटर्न पाउने कुनै पनि पोलिसी कुनै पनि कम्पनीको छैन मनी ब्याकमा।
हवस्।
त्यो हिसाब प्रिमियमको हिसाबले थोरै अलिकति बढी छ, यो हाम्रो इन्टरनल कुरा। प्रिमियमको हिसाबमा थोरै अलिकति बढी हुनसक्छ। बढी किन भएको भन्दाखेरि यसको रिस्क कभर चाहिँ हाई भएको हुनाले यदि मानौ 50 लाखको बिमा गरेको छ, एक किस्ता तिरेर मृत्यु भयो, कति दिनु पर्यो त भन्दाखेरि एक्सिडेन्टको कारणले हो भने त 1.5 करोड प्लस बोनस दिनु पर्यो, त्यत्रो ठुलो पैसा जान्छ। त्यो कारणले गर्दाखेरि यसको प्रिमियम चाहिँ थोरै अलिकति के छ, यसको फिचर राम्रो भएको कारणले गर्दाखेरि अलिकति बढी छ। त्यो कुरालाई हामीले कन्भिन्स गराउन सक्नुपर्छ। दोस्रो खालको पोलिसी। र अलिकति एज बढी छ भनेदेखि प्रिमियम अलिक बढी हाई आउँछ। नर्मल्ली 45 प्लस हुँदाखेरि यो पोलिसी नगराउँदा बेटर। तर मेरो एउटा तपाईँहरूलाई एक्सपिरियन्स मैले सेयर गरेँ, एउटा बिमित हुनुहुन्थ्यो, बिमा एप्रोच गरियो, यो पोलिसी भनियो, अर्को कम्पनीमा पनि उहाँले अलरेडी लिइसक्नु भएको छ र प्रिमियम एकदम हाई आयो। उहाँ 51 वर्षको हुनुहुन्थ्यो। सर यो हजुरको यसको हिसाबले अलिक महँगो छ भनेको उहाँले हाम्रो चाहिँ रिस्क कभरको हिसाबले एकदमै बेटर भएको हुनाले ठिक छ महँगो होस्, बिमा भनेको रिस्क कभरको लागि हो, म यो पोलिसी लिन्छु भन्नुभयो। उहाँले 40 लाखको बिमाङ्क 14 वर्षको लागि मात्रै अवधि राख्दाखेरि 5,19,000 पहिल्यै वर्ष तिर्नुभयो। एउटा हाम्रो अभिज्ञता साथीले लानुभएको थियो, 5,19,000 रुपियाँ प्रिमियम तिर्नुभयो। रिटर्नको हिसाबले उहाँले पछि पाउने भनेको उहाँले तिरेको भ्यालुभन्दा थोरै मात्रै बढी हुन्छ, तर रिस्कको हिसाबले एकदमै बेटर भएको कारणले गर्दाखेरि त्यही पोइन्टले उहाँलाई क्लिक भयो। र नहेरे पनि कुराहरू सुनौ र केही नबुझेको छ भने मलाई रोक्नुहोस् है सर।
हस् हस्।
ल अर्को र एकदमै राम्रो पोलिसीको बारेमा मैले हजुरहरूलाई भन्दै थिएँ, महालक्ष्मीको वार्षिक धन फिर्ता बिमा योजना। यसको लगभग लगभग हामी अन्तिमतिरै छौँ। यसको कुन कस्तो अवस्थामा कसरी रिटर्न भन्ने कुराको बारेमै छौँ हामी। र मैले पहिलो भने यदि बिमितलाई बिमा अवधिको बिचमा कुनै पनि घटना नभएको अवस्थामा पाउने कसरी पाउनुहुन्छ बिमा कम्पनीबाट, पहिलो त्यो भयो। दोस्रो रिस्क कभरको हिसाबले यो पोलिसी एकदम बेटर छ भन्ने कुरा मैले जोड्दै थिएँ यहाँहरूलाई। यदि बिमित बिमा अवधिको बिचमा कालगतिले मृत्यु भएको अवस्थामा कसरी रिटर्न आउँछ र एक्सिडेन्ट भएको कारणले यदि मृत्यु भएमा कति रिटर्न आउँछ बिमा कम्पनीबाट भन्ने बारेमा मैले यहाँहरूलाई भनिसकेँ। अर्को कन्डिसन पनि छ बिमितको लाइफमा हुन सक्ने सम्भावित घटना भनेको। अर्को कन्डिसन भनेको यदि बिमा अवधिमा बिमित पूर्ण रूपमा डिसेबल भएको अवस्थामा, पिटिडी भन्छ, पर्मानेन्ट टोटल डिसेबल भएको अवस्थामा कसरी बिमितलाई लाभ प्राप्त हुन्छ बिमा कम्पनीबाट भन्ने कुरा यहाँलाई म भन्न चाहन्छु। मैले अहिले इक्जाम्पल भने 50 लाखको बिमाङ्क, अवधि 20 वर्ष, 30 वर्षको बिमित, त्यही कुरामा हामी कन्टिन्यू छौँ। यदि दोस्रो किस्ता अथवा कुनै किस्ता पछाडि उहाँ पूर्ण रूपमा डिसेबल हुनुभयो, डिसेबलको परिभाषाभित्र पर्नुभयो, कस्तो अवस्थामा डिसेबल भन्ने कुरा त्यो गभर्मेन्टले तोकेको छ, अहिले पनि भने मैले। यदि पूर्ण रूपमा डिसेबल भएको अवस्थामा बिमा कम्पनीबाट तत्कालै बिमाङ्क रकम स्वयं बिमितलाई नै प्राप्त हुन्छ। जस्तो मानौ दुई किस्ता तिरे पछाडि उहाँको मृत्यु भयो भने तत्कालै बिमा कम्पनीबाट उहाँको पूर्ण रूपमा डिसेबल भएको हो भन्ने प्रुफ भइसके पछाडि बिमाङ्क रकम अथवा 50 लाख तत्कालै प्राप्त हुन्छ। त्यस पछाडि दुई किस्ता तिर्नुभयो, बाँकी अझै 18 वर्ष तिर्न बाँकी छ। त्यो 18 वर्षको सबै प्रिमियम के भयो? मिना भयो, तिर्नु परेन। भनेको मतलब प्रिमियम वेभर बेनिफिटको पनि बेनिफिट पाउनुभयो। प्रिमियम वेभर बेनिफिट उक्त बिमितले प्राप्त गर्नुभयो, प्रिमियम छुट भयो 18 वर्षको। त्यस पछाडि अन्तिम म्याचुरिटीको अवस्थामा यदि जीवितै हुनुभयो, पिटिडी पछाडि पनि पुरै अवधि यदि जीवित हुनुभयो भने अन्तिम अवस्थामा बिमाङ्क प्लस बोनस, बिमाङ्क प्लस बोनस कति वर्षको भन्दा 2 वर्षको बोनस उक्त बिमितले प्राप्त गर्नुहुन्छ यो पिटिडीको केसमा, पूर्ण रूपमा डिसेबल भएको अवस्थामा। र अर्को कन्डिसन छ चौथो रिस्क कभर भनेको मतलब, अर्को रिस्क कभर भनेको मतलब यदि क्रिटिकल इलनेस, क्रिटिकल इलनेस सबै पोलिसीमा सेम हो, 50 लाखसम्मको मात्रै क्रिटिकल इलनेस पाइन्छ, यो कुरा हामीले भन्नुपर्ने हुन्छ। यदि कुनै बिमितले 1 करोडको पोलिसी लिनुभयो भने पनि घातक रोग लागेको अवस्थामा 1 करोड प्राप्त हुँदैन बिमा कम्पनीबाट। म्याक्सिमम लिमिट भनेकै कति हो? 50 लाख बराबरको मात्रै यसको के छ लिमिट छ, 50 लाख बराबरको बेनिफिट प्राप्त गर्नुहुन्छ। यसका टर्म एन्ड कन्डिसनहरू छन्, त्यो कन्डिसनभित्र पर्दा 50 लाखसम्मको बेनिफिट घातक रोग लागेको बिमितले बिमा कम्पनीबाट प्राप्त गर्नुहुन्छ। सबै पोलिसीमा जस्तै यो पनि सेम हो, यसलाई मैले योभन्दा बढी एक्सप्लेन गरिनँ। त्यो कारणले गर्दाखेरि यो पोलिसी रिस्क कभरको हिसाबले अत्यन्तै राम्रो खालको पोलिसी भएको हुनाले यसको मेन यही रिस्क कभरको पाटोलाई हामीले हाइलाइट गरेर हामीले हाम्रा सम्भावित बिमित ग्राहकहरूलाई हाम्रो कम्पनीको बिमा पोलिसी, यो पोलिसी बेच्न सकिन्छ। मैले अहिले भन्दै थिएँ, जसले रिस्क कभरलाई एकदम मेन प्रायोरिटी दिन चाहनुहुन्छ नि, हामी छौँ भनेदेखि त हामी छँदैछौँ नि, यदि भएन भने परिवारलाई जुन क्षति पर्छ, रिस्क एकदमै रिटर्न बढी आउने हुनाले यो पोलिसी नै ठिक छ भन्न चाहनुहुन्छ भने उक्त बिमितलाई हामी यो पोलिसी बेच्न सक्छौँ। जस्तै मैले अहिलेको इक्जाम्पल तपाईँलाई दिएको थिएँ, मेरो आफ्नै अनुभव सेयर गरेँ। 51 वर्षको बिमितले 40 लाखको बिमा पोलिसी किन्नुभयो। यो रिटर्नको हिसाबमा यो उहाँलाई कम आउँछ, किनभने हाई एज छ, एज बढी हुने बित्तिकै प्रिमियम बढी हुन्छ र अन्तिममा पाउने उहाँले तिरेको र पाउने लगभग उस्तै उस्तै हुन्छ। त्यो हुँदा पनि उहाँले रिस्क कभरलाई मेन मान्नुभएको हुनाले यो पोलिसी किन्नुभयो। तर सबैलाई यो पोलिसी आफ्नो दृष्टिकोण हो, कसैलाई रिस्क कभरलाई प्रायोरिटी दिनु होला, कसैले रिटर्नलाई प्रायोरिटी दिनु होला। हामीले अप्सन चाहिँ बताइदिनु पर्यो र पाउने कसरी हो विभिन्न विभिन्न कन्डिसनमा भन्ने कुरा पुरै रूपमा बताएर हामीले पोलिसी बेच्नुपर्ने हुन्छ। हामीले यसको पोलिसीको फिचर भन्यौँ, म्याचुरिटी पछि पाउने कति हो भन्ने कुरा भनेनौँ भने पछि पाउँदाखेरि कम हुन्छ र अलिकति उहाँलाई खिन्नता हुनसक्छ। त्यो कारणले पोलिसीको सम्पूर्ण किसिमको फिचर हामीले भन्नुपर्ने हुन्छ। कुनै पनि कुरा नछुटाइकन, बिमितलाई कन्फ्युजन नपारिकन, भ्रमित नपारिकन, पोलिसीमा लेखेका कुराहरूलाई घटबड नगरिकन हामीले यो पोलिसी बेच्नुपर्ने हुन्छ। यो भनेको महालक्ष्मीको वार्षिक धन फिर्ता बिमा योजना। यसमा केही छ सरहरू?
ठिक छ सर।
होइन सर, क्लियर छ।
क्लियर छ है? ल, अब
सर 19 वर्ष 19 वर्ष तिरिसकेपछि घाइते अपाङ्ग भइदियो भने के बेनिफिट पाउँछ?
यो पिटिडीको केसमा सेम हो, जति वर्षमा पिटिडी भए पनि पोलिसीमा लेखिए अनुसार के हो भन्दा यदि 19 वर्षमा गएर 19 किस्ता तिरे पछाडि डिसेबल हुनुभयो, अवधि सकिन एक वर्ष मात्रै बाँकी थियो भने त्यो अवस्थामा पिटिडी हुनासाथ 50 लाख रुपियाँ आयो, बिमाङ्क रकम तत्कालै आयो। एक वर्षको प्रिमियम यदि तिर्न बाँकी छ भने त्यो पनि मिना भयो र अवधि समाप्ति पछाडि फेरि बिमाङ्क प्लस बोनस भइहाल्यो। ल सर, मेन मेन पोलिसी महालक्ष्मीका मेन हाइलाइट गर्न पर्ने पोलिसीहरू, आकर्षक पोलिसीहरू मैले अहिले भनेकै पोलिसी हुन्। डबल इन्डोमेन्ट, त्यस पछाडि सावधिक पोलिसी, आजीवन, जीवन हेरचाह र वार्षिक धन फिर्ता। यही पोलिसी मेन बढी बिक्री हुने पोलिसीहरू। यसको अप्सनमा अरू पोलिसी पनि छन्, थोरै सानो रिस्क कभरको हिसाबले मात्रै गर्ने हाम्रा साना पोलिसीहरू पनि छन्। महालक्ष्मीको लगानी फिर्ता बिमा योजना छन्, त्यस्तै जीवन सुरक्षा बिमा योजना छन् जुन रिस्कको लागि मात्रै गर्ने खालका पोलिसी, टर्म पोलिसीहरू। त्यस्तै अर्को पनि पोलिसी छ हाम्रो सरल भन्ने पनि छ, महालक्ष्मी सरल जीवन बिमा, त्यो पनि इन्डोमेन्ट पोलिसी नै हो। अरू पोलिसी पनि भनौँ कि के गरौँ सर? मेन पोलिसी लगभग यति नै हो। शिव सर
अर्को मोटामोटी सामान्य भनौँ सर।
सामान्य भनौँ है सर। अब यहाँहरूलाई पोलिसी भन्छु, यो पुरानै पोलिसी हो, महालक्ष्मीको लगानी फिर्ता बिमा योजना भन्ने छ सर।
मोटामोटी धेरै गइरहेन नि।
यो पोलिसी पनि राम्रै छ, यो पोलिसी धेरै रुचाएकै पोलिसी हो, महालक्ष्मीको लगानी फिर्ता बिमा योजना। यो पोलिसी चाहिँ मेनली रिस्क कभर गर्ने हिसाबले डिजाइन गरिएको पोलिसी हो, तर रिस्क कभर गर्दै गर्दा यसमा लगानी भएको पैसा पनि के हुन्छ, रिटर्न हुन्छ। जनरली टर्म पोलिसीहरूमा पैसा रिटर्न हुँदैन, तर यो लगानी फिर्ता म्यादी बिमामा पैसा रिटर्न हुँदैन, तर यो पैसा रिटर्न हुने खालको बिमा योजना हो, महालक्ष्मीको लगानी फिर्ता म्यादी जीवन बिमा योजना। यो पोलिसी लिनको लागि बिमितको उमेर मिनिमम 18 देखि 65 वर्ष, बिमाको अवधि 5 वर्षदेखि 30 वर्ष र अवधि सिलेक्सन गर्दाखेरि 5को मल्टिपलमा 5, 10, 15, 20, 25, 30 यस्तो हुनुपर्छ। बिमाको रकम मिनिमम 1 लाखदेखि म्याक्सिमम 5 करोड बिमाको रकम। र यसको पनि थोरै म इक्जाम्पलबाटै छ हजुरहरूलाई म प्रश्न बनाउन चाहन्छु। जस्तो कुनै एउटा बिमित 30 वर्षको हुनुहुन्छ अथवा 35 वर्षको हुनुहुन्छ, जति पनि राख्दा भयो, 35 वर्षको भनौँ, उहाँले 1 करोडकै मानौँ यो पोलिसी लिनुभयो, मानौँ ल 20 वर्षको पोलिसी लिनुभयो, 1 करोड बिमाङ्क, 35 वर्ष उमेर, अवधि 20 वर्ष गर्दा प्रिमियम कति आउला भन्ने कुरा त्यो एप्सबाटै हो। मैले ठ्याक्कै अन्दाजमा भने नमिल्न सक्छ, मैले अन्दाज मात्रै भने। ल मान्नुहोस् 10 लाख रुपियाँ तिर्नुभयो उहाँले अथवा 8 लाख तिर्नुभयो, 1 करोडको पोलिसी हो। त्यसमा वान टाइम मात्रै पे गर्ने हो, पटक पटक पे गर्नु पर्दैन। वान टाइम मान्नुहोस् ल 8 लाख पे गर्नुभयो, 20 वर्षको अवधि थियो, पहिलो वर्ष फर्स्ट प्रिमियम भनौँ, सिङ्गल प्रिमियम भनौँ, जे भनौँ यसलाई, पहिलो पटक 8 लाख रुपियाँ तिर्नुभयो।
त्यस पछाडि बिमा अवधि 20 वर्ष छ, त्यो अवधिमा मानौ बिमितलाई कुनै पनि केही पनि भएन, कुनै घटना घटेन, सकुशलै रहनुभयो 20 वर्षसम्म भने अन्तिममा आफ्टर म्याचुरिटी उक्त बिमितले बिमाङ्क 1 करोड छ, उहाँले तिर्नुभएको 8 लाख हो भने 8 लाख जुन लगानीमा छ त्यो पैसा के हुन्छ, रिटर्न हुन्छ आफ्टर म्याचुरिटी यदि बिमित जीवित भएमा। लगानी के भयो, सुरक्षित भयो, फ्रीमा के हुने भयो, रिस्क कभर हुने भयो, फ्रीमा रिस्क कभर। अब रिस्क कभर के हो त यसमा भन्दा यदि 8 लाख तिर्नु भएको बिमित 20 वर्षको अवधिमा यदि कालगतिले मृत्यु भएको अवस्थामा बिमाङ्क रकम प्राप्त हुन्छ उक्त बिमितको नजिकको हकला जसलाई नोमिनीको रूपमा राखिएको छ उहाँलाई। भनेको मतलब 8 लाख रुपियाँ तिर्नुभयो, दोस्रो वर्ष मानौ कालगतिले बित्नुभयो, नेचुरल डेथ भयो भने 1 करोड बराबरको बेनिफिट उहाँसँग डिपेन्डेन्ट अथवा उहाँको नोमिनीले, उहाँको घर परिवारले प्राप्त गर्ने भयो। र अर्को कन्डिसन भनेको यदि उक्त बिमित त्यो बिमा अवधिमा एक्सिडेन्टको कारणले बितेको अवस्थामा बिमाङ्क रकमको डबल भनेको मतलब 1 करोडको डबल, हाम्रो एडिबीको लिमिट पनि 1 करोड हो, 1 करोडको डबल भनेको 2 करोड रुपियाँ उक्त बिमितको हकला नोमिनीलाई प्राप्त हुन्छ, 2 करोड। त्यो हिसाबले रिस्कको हिसाबमा एकदम राम्रो खालको, लगानी पनि नडुब्ने भएको हुनाले यो पोलिसी एकदम राम्रो पोलिसी छ। यसलाई हामीले रिटर्न हुने पक्षलाई एकदम हाइलाइट गरेर हाम्रा ग्राहकलाई, हाम्रा बिमितलाई यो पोलिसी बेच्न सक्छौँ। र अर्को यो पोलिसीमा यदि क्रिटिकल इलनेस लिन चाहनुहुन्छ भने पनि 50 लाख बराबरको रिस्क कभर हुने हिसाबले 50 लाखसम्मको सिआई पनि लिन पाइनेछ प्रत्येक पोलिसीमा, यो पोलिसीमा पनि पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि अनि अर्को कुरा मैले भन्न छुट्याएँ, यदि यो बिच बिमा अवधिको बिचमा पूर्ण रूपमा डिसेबल भएको अवस्थामा पनि बिमाङ्क रकम प्राप्त हुन्छ। यसमा पिडब्लुबी हुँदैन किनभने यसमा पटक पटक प्रिमियम तिर्नु पर्दैन। सिआई 15वटा रोगको घातक रोग पनि कभर हुन्छ 50 लाखसम्मको। त्यो हिसाबले यो पोलिसी पनि एकदम बेटर छ। यसमा हामीले हाइलाइट गर्नुपर्ने कुरा भनेको लगानी गरेको पैसा पनि सुरक्षित, रिस्क कभर पनि ठुलो, थोरै पैसा तिरेर, त्यो पक्षलाई हामीले हाइलाइट गरेर हाम्रा सम्भावित ग्राहकलाई, हाम्रा बिमितलाई यो पोलिसी हामी बेच्न सक्छौँ। ठिक छ सर, बुझ्नुभयो? केही छ नि यहाँहरूको जिज्ञासा, क्वेरी?
बुझेको छ सर।
बुझेछ है?
ठिक छ सर, राम्रो छ।
यसलाई
हजुर,
अझै प्रेजेन्टेसन गरेर देखाउँदै भन्दै गर्न पाएको भए अझै एकदम राम्रो हुन्थ्यो, त्यो अप्सन भएन,
अर्को दिन गरौँला नि तपाईँसँग भएको बेला।
अर्को दिन गरौँला। हस् हस् हस्, रेकर्ड भइहाल्छ, केही भएन। अब अर्को पोलिसी जीवन सुरक्षा बिमा योजना छ। यसलाई एकदम सर्टमा मात्रै मैले भने, महालक्ष्मीको जीवन सुरक्षा बिमा योजना। यो चाहिँ रिस्कको हिसाबले मात्रै, रिटर्न यसमा हुँदैन। यसमा दुईटा अप्सन छ, बिमा अवधिमा पटक पटक तिर्ने अथवा एकपटक मात्रै तिर्ने। जीवन सुरक्षा भन्ने बित्तिकै रिस्कको मात्रै सुरक्षा गर्ने, यसले रिटर्न पाइँदैन। आफ्टर म्याचुरिटीमा यदि बिमित जीवितै रहनुभयो भने रिटर्न केही पनि आउँदैन, जिरो। जस्तै अहिले मैले इक्जाम्पल यहाँ आएर उदाहरण दिएँ, 1 करोडको कुनै बिमितले पोलिसी लिनुभयो 1 करोडको, मानौ 35 वर्षको उमेर छ, 1 करोडको पोलिसी लिनुभयो, अवधि 20 वर्ष राख्नुभयो। अब त्यो 20 वर्षको अवधिमा पटक पटक 20 वर्ष किस्ता तिर्ने कि वान टाइम मात्रै फर्स्ट पटक मात्रै तिर्ने, त्यो अप्सन बिमितलाई दिएको हुन्छ, उहाँको चोइस हुन्छ। जस्तो मान्नुहोस् अहिले 8 लाख तिर्यो एक टाइम, त्यसपछि तिर्नु पर्दैन थियो, त्यसमा पटक पटक तिर्छु भन्दा नि पाउँदैन, त्यो पोलिसीको फिचरमा त्यो लेखिएको छैन लगानी फिर्तामा। तर यो पोलिसीमा 20 वर्षमा पटक पटक तिर्दै जान्छु भन्ने अप्सन राखिएको छ, अथवा वान टाइम मात्रै पे गर्छु भन्ने अप्सन छ, एकल अथवा मल्टिपल किस्ता जसरी पनि तिर्न सकियो। जस्तो मान्नुहोस् 20 वर्ष तिर्नुभयो भने अब 1 लाखमा कति पर्ला, लगभग 1 लाखको यदि लिनुभयो भनेदेखि 1 लाखको सबै किसिमको राइडर लिने हो भनेदेखि 1000 1500 2 1500 12 1500 रुपियाँ हुन्छ। त्यही रेसियोमा 1 करोडमा जति प्रिमियम आउँछ, मैले त्यो अन्दाजीमा भनिनँ, नमिल्न सक्छ। त्यो प्रत्येक वर्ष तिर्दै जानुभयो मानौ किस्ता। हेलो
हजुर सर, कन्टिन्यू गर्नुहोस्।
भनौँ सर, कन्टिन्यू गरौँ।
सुनिरहेको।
हस्,
ठिक छ सर, गर्नुहोस् गर्नुहोस्, सुनिरहेको
अवधिमा कुनै घटना घटेन, 20 वर्षकै प्रिमियम तिर्नुभयो, अप्सन त्यस्तो थियो, 20 वर्ष उहाँले तिर्नुभयो भने कुनै घटना घटेन भनेदेखि 20 वर्ष उहाँले तिरेको प्रिमियम के भयो, त्यो रिटर्न आएन, त्यो सबै पैसा के भयो, खेर गयो भन्ने अथवा आएन भनौँ। अब 20 वर्षको पैसा आएन अथवा वान टाइम पे गर्नुभएको थियो सबै पैसा, त्यस पछाडि चुप लाएर बस्नुभयो, 20 वर्षको अवधिमा कुनै घटना घटेन र अन्तिममा उहाँलाई त्यो पैसा रिटर्न भएन, उहाँले पे गरेको पैसा रिटर्न ब्याक भएन। तर रिस्क कभरको हिसाबले पोलिसी राम्रो छ। यदि उक्त 20 वर्षको अवधिमा बिमितको मृत्यु भएको अवस्थामा, मृत्यु पनि अहिलेको भनेको जस्तै एक्सिडेन्टली हो अथवा कालगतिले हो, कालगतिले मृत्यु भएको अवस्थामा बिमाङ्क र एक्सिडेन्टको कारणले मृत्यु भएको अवस्थामा बिमाङ्कको डबल, भनेको मतलब 1 करोड कालगतिले मृत्यु भएको अवस्थामा र एक्सिडेन्टको कारणले मृत्यु भएको अवस्थामा बिमाङ्कको डबल भनेको मतलब 2 करोड बराबरको बेनिफिट उक्त बिमितको परिवारले प्राप्त गर्नुहुन्छ। त्यो कारणले रिस्कको हिसाबले एकदमै बेटर खालको पोलिसी छ। यो सानो पनि पोलिसी 1 लाख 2 लाख 3 लाख जति पनि समेसर राखेर पोलिसी किन्न पाइयो। त्यो हिसाबले यो पोलिसी पनि एकदम बेटर खालको पोलिसी छ। हामीले यो पोलिसी कुनै एउटा मानौँ स्कुलका स्टाफहरूलाई अथवा सहकारीका मेम्बरहरूलाई त्यो सङ्गठनले यदि आफ्ना कर्मचारीलाई सेक्योर गराउने हिसाबले, रिस्क कभर गराउने हिसाबले गराउन सक्नुहुन्छ। त्यो हिसाबले यो पोलिसी हामीले अफर गर्न सक्छौँ। यसलाई हामी भन्छौँ महालक्ष्मीको जीवन सुरक्षा बिमा योजना। अब मेजर पोलिसी लगभग लगभग यति नै हो। अब यो बाहेक हाम्रो महालक्ष्मीको सामूहिक बिमा योजना पनि छ, अर्को माइक्रो एन्डोमेन्ट प्लान छ, त्यो अर्को भेटमा यहाँलाई मैले भन्नेछु। आज लगभग लगभग पोलिसी हामीले जति भनियो मेन पोलिसी नै हुन्। यो पोलिसीमा यहाँलाई केही छ जिज्ञासा भनेदेखि म मेटाउने प्रयास गर्नेछु। छ सर, केही छ यहाँहरूलाई? यहाँहरूले पोलिसी लगभग बुझ्नुभयो अथवा बुझ्नु भएन भने फेरि अर्को भेटमा हामी डिस्कस गर्न सक्छौँ। एजेन्सी सिस्टम पनि बुझ्नुभयो, कम्पनीको बारेमा पनि बुझ्नुभयो। त्यो कारणले गर्दाखेरि अब लगभग लगभग यहाँहरूले धेरै इन्फर्मेसन पाइसक्नु भएको छ। अब यो इन्फर्मेसनलाई हामीले मार्केटमा हाम्रा ग्राहकलाई सेयर गरेर पोलिसी ल्याउन हामी सक्छौँ।
प्रकाश सर, मैले लिएको कुन पोलिसी अन्तर्गत पर्छ?
हजुरले अस्ति बेच्नु भएको,
होइन, लिएको।
हजुरले लिनुभएको जीवन हेरचाह बिमा योजना हो सर। हजुरको जीवन हेरचाह बिमा योजना त्यो राम्रो पोलिसी छ।
ए
यसको मैले फिचर
बेचेको मलाई थाहा छ।
जीवन हेरचाह बिमा योजना हो सर।
उहाँले ल्याएको सिङ्गल बिमा हो प्रकाश सर, एकल बिमा, सिङ्गल बिमा हो।
हजुर सर, ए एकल बिमा, सरल एकल बिमा त्यो अप्सन कुनमा थियो भन्दा वार्षिक धनफिर्ता बिमा। वार्षिक धनफिर्ता बिमा योजनामा दुईटा अप्सन छ, मैले त्यो अहिले भन्न चाहेँ। त्यसमा वान टाइम पे गर्न पनि पाइयो अथवा बिमा अवधिमा पटक पटक पे गर्न पनि पाइयो। सरले 3 लाख बिमाङ्क बराबरको वान टाइम पे गर्ने हिसाबले एकल पोलिसी लिनुभएको हो। त्यो क्वालिफाइड हुनको लागि हामीले असारमा लिएको पोलिसी हो। र हजुरले बेच्नुभएको हजुरको जुन अर्को हाम्रो जुन हजुरको बहिनी मार्फत
हजुर हजुर, ए त्यो मलाई थाहा छ, थाहा छ, अर्को थाहा छ।
हजुर हजुर हजुरले त्यो चाहिँ वार्षिक धन फिर्ता सिङ्गल लिनुभएको हो, त्यसमा लोन लिएर। यसको फिचर मैले त हजुरलाई भनेको थिएँ त्यो।
हजुर प्रकाश सर,
हजुर सर, हजुर,
त्यो भोलि उहाँ हाम्रो कर साहब भोलि बाहिर जाने अरे, अनि मङ्गलबार बुधबार फर्किने अरे, अनि बिहिबार र शुक्रबारमा गर्छु भन्नुभएको छ है।
हस् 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 हस्, हुन्छ सर, हुन्छ, जाउँ ल। अब के गरौँ शिव सर?
प्रकाश सर, अब त्यही साथीहरूको प्रतिक्रिया, आजको क्लास कस्तो भयो भने प्रकाश सरलाई यस
केही कमी कमजोरी छ भने यहाँलाई औँलाउनु होला, किनभनेदेखि केही बुझ्नु भएन अथवा कमी कमजोरी मेरो तर्फबाट भयो भने औँलाउनु होला, म सुधार्ने कोसिस गर्छु आगामी दिनहरूमा।
हजुर आजको यो लामो समयलाई प्रकाश सरले धेरै धेरै कुराहरू पस्केर जानुभयो होइन। प्रकाश सरबाट हामीले धेरै ज्ञान लियौँ प्रोडक्टको बारेमा। यो प्रोडक्टलाई हामीले अब कसरी बजारमा लाने र हामीले प्रोडक्ट बेचेर अरूलाई हामीले यो प्रोडक्टको बारेमा जानकारी दिएर हामीले यो बिमा पोलिसी बिमाबाट धेरैभन्दा धेरै फाइदा कसरी लिने भनेर उहाँले धेरै कुराहरू सिकाउनु भयो, बुझाउनु भयो होइन। हामीले धेरै कुरा सिक्यौँ। अब यसमा हामीले सिकेको कुराहरू केही के अरे उत्साहित हुनुहुन्छ अथवा केही कन्फ्युज छ र हामी बजारमा जाँदा यो प्रोडक्ट कुन प्रोडक्ट बेस्ट प्रोडक्ट हो भन्ने कुराहरू सबै कुराहरू उहाँले पस्केर जानुभयो। प्रकाश सरलाई धेरै धेरै धन्यवाद। र प्रकाश सर हामी माझै रहनुहुन्छ, र हामीले केही साथीहरूबाट यो आजको कार्यक्रमको छोटो समीक्षा कस्तो भयो र के गर्दा अझ उपयुक्त हुन्छ भोलिको कार्यक्रमलाई भन्ने एउटा उ लिउँछौँ। र आज हामी धेरैभन्दा धेरै पार्टिसिपेन्ट कम छौँ, किनभने धेरै ठाउँ इन्टरनेटको कम के अरे गडबडी रहेछ र लोड सेडिङ पनि भइरहेको छ। हाम्रो कुलमान घिसिङलाई हटाएपछि अब सुरु हुन लागिसकेछ। मैले यहाँ बस्दा बस्दै धेरैजनालाई फोन गरेर मेरो पनि आज नेटले धेरै समस्या दिएर मेरो भोइसमा पछि म ल्यापटपबाट कनेक्सन हुँदा पनि केही समय छुट्नु परेको थियो होइन। त्यो हुँदाखेरि अब हाम्रो यो लामो समयमा निरन्तर हामीले कार्यक्रम सुरु गरेदेखि निरन्तर आइराख्नु भएको छ सीता खड्का। सीता खड्काको आफ्नो छोटो परिचय र आजको बसाइको कस्तो रह्यो यो बारेमा केही भनिदिनु हुन म अनुरोध गर्दछु।
शिव सर, यो माइक चाहिँ उहाँको भिडियो चाहिँ यसो हेर्न पाए हुन्थ्यो, चिन्न पाए हुन्थ्यो, के छ त्यो अप्सन मिल्छ?
भिडियो अन गरेर सीता खड्काले।
भिडियो त सीता खड्काले नै आफै अन गर्नु पर्यो, हामीले अन गर्ने कुरा भएन।
हजुर हजुर हजुर।
उहाँले चाहनुभयो भने अन गर्न सक्नुभयो।
नमस्ते सबैजना, मेरो
सीता म्याडम भिडियो पनि अन गरिदिनु रे एकचोटि, हामी अब सहभागीहरू पनि यसो
साथीहरूलाई चिन्न पाए पनि राम्रै हुन्छ।
हजुर म्याडम भन्नुहोस्। सीता म्याडम उहाँको नेटमा समस्या आयो होइन।
उहाँको पनि नेट।
त्यस्तै आजको बसाइको समीक्षा र राम्रो नराम्रो पक्षको बारेमा आफ्नो छोटो परिचय दिँदै नारायण प्रसाद पोखरेल सरले आफ्नो परिचयसहित आज कार्यक्रम कस्तो रह्यो एकचोटि प्रकाश पारिदिनुहोस् न।
मेरो त 3 पटक परिचय दिइसकेँ अङ्कल मैले नारायण प्रसाद पोखरेलको कपिलवस्तुबाट।
यहाँ
म नारायण प्रसाद पोखरेल।
भन्नुहोस् होइन।
तपाईँ कपिलवस्तुबाट है, मलाई त्यो चाहिँ थाहा भएको थिएन।
ए हजुर सर, अब थाहा नभएको नयाँ सरहरू पनि जोडिनु भएको छ आज होइन?
हजुर, म अस्ति छोटो समय छुट्ने, आज फेरि आएको सर।
ए हजुर, आउँदाको दिन म छुटेको थिएँ सर, त्यो भएर चाहिँ आज मैले अरू पोलिसीको बारेमा राम्रोसँग बुझेँ।
हजुर सर।
म चाहिँ नारायण पोखरेल सर, कपिलवस्तुबाट।
हजुर सर, कन्ट्याक्टमा बसौँ सर, केही कन्फ्युजन भयो भने यहाँबाट पनि गरौँला फेरि पछि पछि पनि।
मैले पनि त्यही वार्षिक धन फिर्ता बिमा योजना मार्फत मेरो आफ्नो बिमा र एकजना साथीको बिमा गराएको छु। त्यसपछि लकडाउनको कारणले गर्दा अलिकति होल्ड भयो सर।
ए
मेरो अलिकति यहाँ चार्ज सिधेर अप्ठ्यारो पऱ्यो सर, अहिले म बिदा लिन्छु है त।
अब काम
हस् हस्, thank you sir, thank you so much.
थुप्रै कुराहरू बुझ्दै गइएको छ सर। लकडाउनको पिरियडमा पनि अब अरू माध्यमबाट बुझ्न नसकेको अहिले हाम्रो चाहिँ भिडियो कन्फरेन्सबाट हामीले चाहिँ सबै कुरा बुझ्दै गइएको छ र काम गर्ने हौसला पनि बढ्दै गएको छ सबै साथीहरूको, मेरो जस्तै जस्तो लागेको छ मलाई।
हजुर सर।
जे होस्, पोलिसीहरू सबै राम्रै छ हाम्रो, त्यो अनुसार चाहिँ हामीले अगाडि बढेर काम गरियो भने हामीलाई पनि फाइदा, बिमा गराउने व्यक्तिहरूको लागि पनि उहाँहरूको पनि जीवन रिस्कको चाहिँ सुरक्षा गर्दै हामीले पनि केही फाइदा लिन सकिन्छ। त्यो भावनाले चाहिँ काम सबै कुरा राम्रो हो यो जस्तो मैले महसुस गरेर अगाडि बढ्ने निर्णय गरेको छु सर। बाँकी त अरू सरहरूको के कस्तो छ?
अरू बच्चु सरको के भन्नु कि सर, बच्चु सरको?
अब हाम्रो सीता म्याडम भिडियो अन गरेर आउनुभएको छ, एकचोटि उहाँको प्रतिक्रिया।
विष्णु प्रसाद पोखरेल सर परिचय नगरी गइहाल्नुभयो।
ए हो, चार्ज सिद्धियो भनेर,
आज जोइन हुनुभएको थियो, उहाँ चाहिँ निक्लिहाल्नुभयो, अर्को भोलि चाहिँ गर्नु।
चार्ज सिद्धियो अरे उहाँको, त्यो भएर।
ए
ए ल ठिक छ, ठिक।
सीता म्याडम उहाँको अझै पनि समस्या रह्यो। हाम्रो यो लामो बसाइमा निरन्तर आइराख्नु भएको छ हाम्रो बच्चुराम बोगटी सर। हामीले यो कार्यक्रम गर्दा हाम्रो यो ट्रेनिङको अवधिलाई सुधार्ने र आफ्नो भित्रको अन्तरात्मादेखि साँच्चै महालक्ष्मीमा कस्तो अनुभव गर्नुभयो र यो ट्रेनिङको अवधिमा कस्तो अनुभव लिनुभएको छ, छोटो प्रतिक्रियासहित बच्चुराम बोगटी सरले बताइदिनुहुन्न।
हजुर हजुर,
हजुर,
सरको भिडियो नि खोलाउनु सर, भिडियो।
कार्यक्रम
खोली छैन सर, खोली।
बच्चु सर।
हजुर हजुर हजुर, नमस्कार नमस्कार सबैलाई।
नमस्कार सर, नजिक छौँ, भेट भएन है।
सर। अब यो 6-7 दिनको पिरियडमा चाहिँ अब राम्रै फिडब्याक राम्रै पाएको छु मैले। अब पोलिसीहरू त सबै लगभग लगभग अब हाम्रो राम्रै छ, त्यस्तो केही उ छैन। अब यो लकडाउनले गर्दा अलिकता बिचमा समस्या नै थियो, बाहिर निस्किने भनौँ न, अब उ गर्ने। अब यो भिडियो कन्फरेन्स मार्फत चाहिँ अब एउटा हाम्रो यो प्रोग्राम चाहिँ धेरै इफेक्टिभ भएको छ। अब केही कुराहरू महालक्ष्मीको बारेमा हामीले धेरै बुझ्ने मौका पाएको छौँ होइन। अब पहिला बुझौँ सर, अनि अब बिस्तारै अब यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा पोजिटिभ थिङ चाहिँ आएको छ सर।
धन्यवाद सर। त्यस्तै हाम्रो कुमार सिंह सर हुनुहुन्छ, उहाँको केही प्रतिक्रिया आजको बसाइको बारेमा?
हजुर, सर्वप्रथम यो भिडियो कन्फरेन्समा जोइन हुनुभएका सबै सरहरूलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु।
नमस्कार सर, नमस्कार।
अब आज चाहिँ अब हिजो आजको क्लासहरू सबै राम्रै लाग्यो। अब मेरो बानी चाहिँ के छ भने जे होस् एउटा सरलाई धेरै मैले मन पराएँ अनि उहाँकै मात्रै हेर्न चाहन्छु भन्ने त्यस्तो छैन। बरु एक आपसमा उहाँहरूको चाहिँ के हुन्छ त भन्दाखेरि प्रतिक्रिया अब सबैको फरक छ भन्न चाहिँ मिल्यो, राम्रो र नराम्रो भन्न चाहिँ मिल्दैन। एक आपसमा व्यक्तिगत रूपमा चाहिँ उहाँको भन्दा उहाँको चाहिँ फरक छ। अब त्यो अब त्यहाँभित्र अब क्याटेगोरी सब्जेक्टहरू अनुसार सबै सरहरूको एकदम उत्कृष्ट लागिरहेको छ अहिलेसम्म। अनि यो बिमा कम्पनी अलिकति ढिलो खोलेको भए तापनि अलिकति सोच विचार पुर्याएर राम्रै हाम्रो महालक्ष्मी चाहिँ राम्रै खोल्नु भएछ भन्ने कुरा पनि मलाई त्यस्तो फिलिङ भइरहेछ अहिले चाहिँ। अहिले संसार सुनिरहेछ सर? हजुर, अहिले संसारमा हेर्ने हो भने अब नयाँ प्रोडक्ट, अहिले म यो एउटा सामसुङ कम्पनीकै उदाहरण दिने हो भने अहिले संसारमा धेरै चलेको भनेको सामसुङ कम्पनी हो नि। त्यो जस्तै अहिले चाहिँ बिमाको क्षेत्रमा पनि हेर्ने हो भने सबैभन्दा चाहिँ अब राम्रो स्कोर लिएर चाहिँ हाम्रो महालक्ष्मी चाहिँ अगाडि बढ्ला जस्तो छ, किनभने यसको प्रोडक्टहरू एकदमै नवीन छ होइन, सबै नयाँ छ अरूको तुलनामा। अरूलाई विरोध गर्न अरूलाई उ गर्न त मिल्दैन, तर हाम्रो चाहिँ उहाँहरूभन्दा अझ फरक किसिमको, अझ सबैलाई सुहाउने होइन, सबैलाई त्यस्तो चाहिँ सुहाउने खालको त्यस्तो चाहिँ राम्रो प्रोडक्टहरू भएकोले हामीले चाहिँ यसलाई सजिलैसँग चाहिँ ग्राहक कहाँ चाहिँ सेल गर्न सक्ने एकदमै हौसला चाहिँ आएको छ सर मलाई। त्यसैले जे होस् राम्रो छ, सरको ऊ पनि राम्रो लाग्यो। मैले बिचमा चाहिँ जोइन भएँ, बिचमा जोइन भए तापनि त्यहाँदेखिका कुराहरू मैले जे होस् बुझ्न पाएँ। सरदरमा ममा कुनै त्यो प्रश्न उठेन। जे होस् मैले उहाँ सरले चाहिँ जबसम्म म जोइन भएको थिएँ त्यसपछिका कुराहरू म चाहिँ क्लियर भएको छु आजको क्लासमा होइन। यसै गरी अब लर्निङ बाई डुइङ हो, अब गर्दै सिक्दै जाने, गर्नु पनि पर्यो, गऱ्यो भने अझ बढी महसुस हुन्छ, अझ बढी चाहिँ यसलाई आफू चाहिँ एक्टिभ हुन सकिन्छ भन्ने मलाई त्यस्तो लागिरहेछ। ठिक छ सर, धन्यवाद सबैजनालाई, नमस्कार रात्रिकाले।
धन्यवाद कुमार सर। अब यस्तै आजको बसाइमा आफूलाई लागेको जिज्ञासा, जस्तो सरहरूले पढाएको प्रतिक्रिया होइन कि आफूलाई लागेको जिज्ञासा, आफूमा बढेको कन्फिडेन्स, आफूमा बढेको इच्छा शक्ति कस्तो रह्यो भन्ने कुरामा प्रकाश के अरे छोटो गर्नलाई नेत्र भट्टराई सरलाई। नेत्र भट्टराई सर हुनुहुने त?
सर नमस्कार।
हजुर नमस्कार।
हेलो, नमस्कार सबैजनालाई। अब यस्तो हुन्छ, अब बिमा पोलिसी सबैको आफ्नो हुन्छन् होइन, अब हामी अरूको त खासै फोकस गर्दैनौँ। अब हाम्रो मेन मेन यो चारवटा हाम्रो एकदम राम्रो छ। अब कोसिस गरिरहेको छ सर, अब भन्नुभन्दा पनि अब काम गरेर चाहिँ देखाउन पाए अलिकति हिम्मत आउने थियो भनेको। अब ठिकै छ, राम्रो छ, सबै राम्रो छ, ठिकै छ। अब कोसिस गरिरहेको छ। मार्केटमा गएपछि अब विभिन्न अब्स्ट्याकलहरू आउँछन्। अब फेरि हाम्रो सरहरूको टिम एकदम राम्रो छ, जति बेला जे सोधे पनि उहाँले सही तरिकाले गाइडेन्स गरिहाल्नुहुन्छ।
अब अरू जस्तै अरू पुरानो पुरानो लाइफ इन्सुरेन्स कम्पनी जस्तो होइन। अब हाम्रो जति बेला पनि सरलाई अब आरएम सरलाई भन्यो भने पनि गरिदिनुहुन्छ, यता प्रकाश सरलाई भन्यो भने पनि गरिदिनुहुन्छ, यहाँसम्म कि अब अफिसको स्टाफहरूलाई नै भन्यो भने पनि उहाँहरूले जानेको कुरा फ्याट फ्याट भनिदिइहाल्नुहुन्छ। त्यो भएर त्यस्तो अप्ठ्यारो छैन। अब
धन्यवाद।
हामीले हाम्रो त्यो जीवन बिमा कम्पनी चाहिँ अरूको भन्दा बेस्ट छ भन्ने जान्ने, आफू कन्भिन्स भएपछि अरूलाई कन्भिन्स गराउन सजिलो हुन्छ जस्तो लाग्छ।
धन्यवाद नेत्र सर। आजको कार्यक्रमको बसाइमा छोटो गर्नको लागि हाम्रो लक्ष्मण मरासिनी सरलाई प्रतिक्रिया के छ, हामीले कसरी यो कार्यक्रम अझै म्यानेज गर्दा कस्तो राम्रो हुन्छ, उपस्थिति धेरैभन्दा धेरै कसरी गराउन सकिन्छ भन्ने बारेमा छोटो। लक्ष्मण
टक्राउँछु। र जुन किसिमले महालक्ष्मीको प्रोडक्टहरूलाई जुम मिटिङको माध्यमबाट आफ्ना एजेन्सी मित्रहरूसम्म पुर्याउनको निम्ति जमर्को गर्नुभएको छ शिवराज पोखरेलज्यूबाट, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु। र यो कार्यक्रममा हाम्रो नेपाल महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीका केन्द्रीय पदाधिकारीहरूज्यूबाट जुन हाम्रो पुडासैनी सर लगायत अन्य सरहरूबाट पनि हामीलाई जे जस्ता खुराकीहरू अहिले पस्किनु भएको छ, बुझाउने क्रम जारी रहेको छ। म आफूलाई मैले एजेन्सी कोड लिएको झन्डै झन्डै एक वर्ष पुग्न लाग्दा ममा अहिले मात्रै यति कन्फिडेन्ट बढेर गएको छ कि बल्ल धेरै कुराहरू क्लियर रूपमा म बुझ्न सकेको छु। किन भन्दा हिजोको दिनमा जति पाउनु पर्थ्यो ती खुराकीहरू अभाव थियो र अहिले मलाई एउटा हिम्मत के जागेको छ भने मैले यी कुराहरू अरूलाई पनि यति नै बुझाउन सक्छु जुन जति मैले बुझेको छु र मैले जस्तै अरूले पनि बुझ्ने मौका पाउनुभएको छ र यो पाएको अवसरको प्रयोग गर्दा पक्कै पनि यो जुम मिटिङको उपलब्धि स्वरूप धेरैजनाले यो लाभ प्राप्त गरेर बजारमा खटिँदा त्यसको छुट्टै इफेक्ट हुनेछ र मार्केटिङमै त्यसको असर देखा पर्नेछ भन्ने मैले महसुस गरेको छु। र म आफूको डाउनलाइनमा भएका धेरैजनाहरूलाई यसमा केन्द्रित गराउँदा गराउँदै हिजो अस्तिको कार्यक्रममा केन्द्रित हुनुभएको थियो, तर हिजो पनि अस्ति पनि ठाउँ ठाउँमा लोड सेडिङका कुराहरू गर्नुभएको थियो र आज पनि लोड सेडिङ भयो, म उपस्थित हुन सकिनँ भन्दै गुन्जाइस राख्नुभएको छ तमाम ठाउँबाट साथीहरूले। मलाई लाग्छ यसलाई अलिकति अब दिन पनि छोटा छोटा हुन लागेको हुँदा थोरै अगाडिपट्टि ल्याइदिने, आधा घन्टा जति अगाडि ल्याइदिने र एक घन्टाको हुने ठाउँमा बरु 1.5 घन्टा केन्द्रित गराउँदा अझै प्रभावकारी हुन्थ्यो। जुन कुरा अन्तर्क्रियात्मक ढङ्गबाट प्रश्नोत्तर गराउँदै अगाडि बढियो भने त्यो अत्यन्तै दिगो हुन्छ। जुन कुरा मैले देखेँ त्यो कुरो मैले सधैँ सम्झेँ, जुन कुरो मैले सुनेँ त्यो कुरो म बिर्सेँ भन्ने एउटा महान शिक्षाविदको भनाइको आधारमा यो प्रदर्शन सँगसँगै केन्द्रित गराएर जुन पुडासैनी सरले लैजान पाएको भए राम्रो हुन्थ्यो भनेर भन्नुभयो, त्यो प्रदर्शन सहितको हिजोको कुरोलाई त्यो चिर स्मरणमा बसेको छ र त्यस्तै ढङ्गबाट केन्द्रित भइदिए प्रत्येक प्रोडक्टहरूको बारेमा बुझाइदिँदा प्रभावकारी हुन्छ र सबैलाई राम्रो हुन्छ भन्ने मलाई लागेको छ। मेरो सुझाव यति नै हो। हवस्, धन्यवाद।
धन्यवाद लक्ष्मण मरासिनी सर। यो कार्यक्रमको निरन्तर आज हामी सातौँ दिनमा जाँदाखेरि सबैभन्दा धेरै फाइदा लिनुभएको लक्ष्मण मरासिनी सरले आज मैले मेरो जोनोलोजी खोलेको थिएँ, उहाँको टिमबाट यो कार्यक्रमको निरन्तरता हुँदाहुँदै 9 जनाको नयाँ साथीहरू जोइन गरिसक्नु भएछ। बुटोलबाट, कपिलवस्तु, गुल्मीबाट र काठमाडौँबाट गरेर 9 जना उहाँले गरिसक्नु र 5 लाख बराबरको प्रिमियम हालिसक्नु उहाँको टिमहरूले। त्यो हुँदा भरपुर धेरै फाइदा लिनुभएको छ र उहाँले धेरै धेरै यो उसलाई तालिमलाई तालिमको महत्त्वलाई बुझेर धेरै आफूलाई धेरै फाइदा लिइसक्नु भएको छ। फाइदा लिने मध्येको पहिलो व्यक्ति लक्ष्मण मरासिनी सरलाई धेरै धन्यवाद। त्यस्तै हाम्रो कार्यक्रमलाई धेरै उ गरेर प्रकाश सर, बिएम सर हुनुहुन्छ उहाँले केन्द्रीय ऊ भन्नु होइन, उहाँ सामाखुसी ब्रान्चको बिएम सर हाम्रो प्रकाश पुडासैनी सर र यसै कार्यक्रममा हाम्रो निरन्तर आइराख्नु हामीलाई साथ दिनुभएको छ Kirtipur branch manager Ram Paudel sir. उहाँले पनि हाम्रो कार्यक्रमलाई सुधार्नको लागि, फिडब्याकको लागि धेरै कुराहरू मूल्याङ्कन गरिराख्नु छ। निरन्तर प्रत्येक दिन उहाँले हाम्रो कार्यक्रमको फिडब्याक मलाई बिहान प्रत्येक दिन सर यसो गरौँ यसो गरौँ भनेर भनिराख्नु भएको छ। र आज छोटो हाम्रो बसाइ, आज 7 दिनको कार्यक्रमको उपलब्धि र हाम्रो कार्यक्रम अझ कस्तो गर्दा राम्रो हुन्छ भनेर छोटो प्रतिक्रियाको लागि म राम पौडेल सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद शिवराज सर। यहाँहरू सबै उपस्थित हुनुभएका हाम्रो सहकर्मी साथीहरू, एजेन्सी म्यानेजर साथीहरू, हजुर सबैजनालाई मेरो यो रात्रिकालीन नमस्कार छ।
एकदमै डिस्टर्बेन्स आयो सर।
सर्वप्रथम त यसको श्रेय म शिवराज सरलाई दिन्छु। यो चाहिँ हामी ब्रान्च म्यानेजरहरूले पनि यस्ता कार्यक्रमहरू गरिराख्नु पर्ने थियो। सर सुनिराख्नु भएको छ?
शून्य छ सर। माधव सर, अरूको माइक म्युट गरिदिनु न।
सर्वप्रथम त हाम्रो लक्ष्मण भूषाल सर, शिवराज सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन कार्यक्रम यहाँहरूले सञ्चालन गर्दै गर्नुभएको छ, यसले निश्चय नै महालक्ष्मी लाइफ इन्सुरेन्स र अहिले जति पनि अभिकर्ता कोड निकालेर काम गर्दै गर्नुभएका साथीहरू सबैले एउटा सिक्ने र सिकाउने अवसरको पनि पाउनुभएको छ। यसले नितान्त भविष्यमा हामी सबै आफ्नो तहबाट, आफ्नो चाहिँ सबै साथीहरू डाउनलाइनबाट, यहाँ अहिले मैले हेरिरहेको छु धेरै साथीहरूको, सबै साथीहरू आफ्नो डाउनलाइनलाई सबैलाई फोकस गरिरहनु भएको छ, सबैलाई ऊर्जा दिइरहनु भएको छ, सबै यो चाहिँ विन विन हुने हिसाबले चाहिँ यहाँ अगाडि बढिरहनु भएको छ। मैले धेरै साथीहरूको हेरिरहेको छु, बिजनेसको रेसियो हेरिरहेको छु र एजेन्सी संरचनाको रेसियो हेरिरहेको छु। पहिलाका दिनहरूमा भन्दा अहिले केही नै निश्चय यो हामीलाई लकडाउनले एउटा पाठ सिकाएको छ र यो एउटा भर्चुअल मिटिङले गर्दा पनि हामी टाढा टाढा, मन टाढा, ज्यान टाढा भए पनि हाम्रो मन टाढा भएको छैन। हामी एउटा एकै ठाउँमा, एउटै परिवारमा, एउटै कोठामा बसेको जस्तो चाहिँ हामीले ट्रेनिङ लिइरहेको चाहिँ अलिकति अनुभव भइरहेछ, मलाई फिल त्यस्तो भइरहेछ। हिजो हामी यो यदि लकडाउन नभएको र यदि भर्चुअल क्लास नभएको भए हामीले यी टाढा टाढाका साथीहरूलाई पनि चिन्ने मौका पाउने थिएनौँ। आज हामी नितान्त नजिक रहेर चिन्ने मौका पाइरहेका छौँ। निश्चय नै यो तालिमले सबैको मनोबल पनि एउटा उच्च हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र विभिन्न काम गर्दै जाँदा, कार्यक्रम चलाउँदै जाँदा विभिन्न अवरोध अवरोध त हुने नै गर्छन् र हामीले भन्दै गर्दा हामीले जति सकेसम्म राम्रोसँग चाहिँ चलाउँ, राम्रै गरौँ भन्ने हाम्रो सबैको सोच हुन्छ। गर्दै जाँदा पनि कहिलेकाहीँ हामी बोल्दै जाँदा कहिले हामीले भन्नुपर्ने कुराहरू कतिपय कुराहरू छुटेको पनि हुन्छ र बोल्दै जाँदा केही कुराहरू मिस्टेक पनि हुनसक्छ। यहाँ त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ र यहाँहरूले सल्लाह सुझाव र दिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु।
सर।
अब निरन्तर हामीले यसै गरी अहिले हाम्रो टिम जुन रूपमा चाहिँ अहिले शिवराज सरले जुन गरिरहनु भएको छ, यसले निश्चय नै धेरै महालक्ष्मीलाई यसै गरी सबै टिमले आफ्नो टिमका तबका चाहिँ गर्दै जाने हो र यसै गरी चाहिँ हेड अफिस, ब्रान्च सरहरूलाई चाहिँ एक दिन एउटा सर, एकजना सरलाई, अर्को दिन अर्कोजना सरलाई गर्दै जानुभयो भने सबैले सबैलाई चिन्ने मौका पनि पाउनुहुन्छ।
सर, आजको लागि अब सर, आजको लागि अब समाप्त।
सबैको त्यो भिन्न भिन्न विचार हुन्छ, भिन्न भिन्न सोच हुन्छ। कम्पनीको हाम्रो यो प्रोडक्टहरू त छ, तर कसरी चाहिँ त्यो प्रोडक्टहरू हामी सेल गर्ने, हामी बिमा।
सर।